नमस्ते। आज पनि फर्किँदै गर्दा हजुरहरूलाई सम्झिँदै एउटा सानो है भिडियो बनाउन गइरहेको छु। के कस्तो हुन्छ है, र तपाईँहरू कहाँदेखि हेर्नुहुँदैछ यसो कमेन्ट छोड्नु होला। र म पनि हजुरहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी साथ है यो भिडियो बनाइरहेको छु है। र अब साथीभाइको दुःख, आफ्नो दुःख सम्झिँदै है दुःख पनि लाग्छ। र कति कुरोहरू चाहिँ मैले तपाईँहरूलाई अब मैले यो अब ड्युटी जाँदा आउँदाको देखाउँदैछु है। र कति हाम्रो साथीभाइ है, साथीभाइ हाम्रो दादाहरू भयो है, जतिजना पनि दिदीहरू बहिनीहरू हुनुहुन्छ, नानीहरू हुनुहुन्छ है, उहाँहरूले कमेन्ट गर्नुभएको थियो, एकदम तपाईँको ड्युटी जाने बाटो कस्तो चिप्लो रहेछ है, बिचरा तपाईँले कस्तो सफा गरेर आउनु हुँदै थियो भन्दै थियो। आफू हिँड्ने बाटो त सफाइ गर्नु पर्यो है। म चाहिँ फेरि सर्टकटै हिँड्छु नि त, सर्टकट हिँड्दाखेरि चाहिँ अलिकति छिटो पुग्ने है, हामीलाई चाहिँ छिटो नै चाहिन्छ जे चिज पनि है। तर अब छिटो हतार नगरेको, हतारको काम सैतानको भन्छ नि, हतारको चाहिँ गर्नु हुँदैन नै भन्छ। र पनि अब के गर्नु है, छिटो मिठो बाटो नै खोज्दै हिँड्छु। तर यो पेनी रोड है यस्तो हुन्छ बर्खामा चिप्लो। अन्त फेरि मलाई चाहिँ म अब भनौँ 9-10 वर्षदेखिकै है बजारको बजारमा बसेर होला सायद है, बेला बेला मात्रै यता आउने गर्थेँ। त्यतिकै बिहाहरू भयो है, अब के के भयो भयो त्यस्तोहरू भएर चाहिँ अन्त म माथिको माथि नै है बजारको बजारमा हुँदा हुँदा अब यहाँ आउँदा यति मजा खुल्ला लाग्छ कि यस्तो बाटो हिँड्नु मजा लाग्छ है। मलाई मनपर्ने चाहिँ गाउँघरै हो है, र एकदमै रमाइलो लाग्छ। र एक्लै ड्युटीबाट आउँदा जाँदा तपाईँहरूसँग बात गर्दै नै बाटो काट्नु पनि मजा लाग्छ है। र तपाईँहरूले पनि एउटा शुभचिन्तक भएर है मलाई तपाईँहरूले भनिदिनु भयो, कस्तो अब माया गर्नुभयो भनौँ न है। अब यस्तो बाटोमा बिस्तारै होसियारीसँग हिँड्नु होला यस्तो भन्नुहुन्छ र मलाई खुसी पनि लाग्छ। तपाईँहरूको कमेन्टले अझै उत्साह बढेर भिडियो बनाउनु मन लाग्छ है। र तपाईँहरूले यस्तो प्रकारले मलाई खुसी माया दिनुहुँदैछ र म पनि तपाईँहरूलाई जति सक्दो दिने कोसिस गर्दैछु। तर तपाईँहरूले हेर्नु चाहेको जस्तो चाहिँ हुँदैन होला र पनि कोसिस चाहिँ गरिरहेको छु है। धन्यवाद छ धेरै धेरै सबैजनालाई, जतिजनाले मेरो भिडियोहरू हेरेर मन पराइदिइराख्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै हेर्नुहोस् ल, सुन्नु पनि होस् है, म त बातै बेसी गर्छु है। एकजना हाम्रो साथीले भन्नुहुँदै थियो, खाने बेलामा चाहिँ बेसी झ्याउ गर्नु हुँदैन कि बोल्नु हुँदैन अरे है। र खाने बेलामा चाहिँ चुपचापले खानु अरे, तर हिँड्दा बस्दा है साथीभाइ भेट्दा चाहिँ बोल्नु पऱ्यो नि त होइन। र भुलिनु पनि भएन, खाँदा मात्रै बोल्नु हुँदैन अरे है। त्यो भन्ने कुरा पनि एकदमै राम्रो लाग्यो। र जतिजना पनि साथीभाइहरूले है हेरेर मलाई फुल सपोर्ट गरिराख्नु भएको छ, एकदमै धन्यवाद दिँदै अब हेर्नुहोस् है, सुन्नुहोस् है ल। म चाहिँ अब यही बाटो, यस्तो चिप्लो बाटो भन्नुहुन्छ है तपाईँले। हुनु त अब यो यस्तो चिप्लो अहिले चाहिँ अलिकति कम्ती भएको छ है, किनभने पानी अब यो भदौमा चाहिँ अलिक कम्ती नै पर्छ नि त है। झ्यार्र आयो फेरि अब अहिले उक्रिरहेछ है, एकछिनमा पानी कस्तो आउँछ, फेरि छ्याङ्ग हुन्छ, घाम लाग्छ, फेरि पानी आउँछ, धुम्बो हुन्छ है। यो समय परिवर्तन हुँदै गएको हो नि त, अब त्यस्तै हो होइन। अन्त र तपाईँहरूले अब तपाईँहरूको भिडियोहरू हेर्दा है, म हिजो चाहिँ अब नेपालको चाहिँ एकदमै दुःख लाग्छ है। अब नेपालमा कतिजनाको छोराहरू है, बाउहरू, आमाहरू, अब नानीहरू कस्तो उयो भइरहेको छ है, त्यसमा एकदमै दुःख लाग्यो। हाम्रो साथीभाइहरूको पनि 2 दिन नेट है, युट्युब र फेसबुक नखोलिँदा जतिको दुःख लाग्यो त्योभन्दा ज्यादा अहिले अब त्यसरी है जतिजना पनि त्यहाँ शहीद हुनुभयो है, उहाँहरूको आत्माले शान्ति पाओस्। किनभने नेपालबाट धेरै नै हाम्रो भ्युवर्सहरू हुनुहुन्छ है, एकदमै माया गर्ने हाम्रो फ्यामिली नै भनौँ, हामी पनि नेपाली हौँ होइन। र हामी इन्डिया बसे तापनि हामी पनि नेपाली हौँ र नेपालीलाई लागेको चोट आफूलाई लागेको बराबर हुन्छ। र अब दुःख लाग्यो कतिवटा कुराहरू सुन्दा देख्दा है। र एकजना साथीले झन् भन्नु पनि हुँदै थियो, 2 दिन युट्युब र फेसबुक बन्द हुँदाखेरि यति साह्रो अब अन्धकारमा बसेको जस्तो है, एकदमै झाप्पाझुप्पा केही न केही भएको जस्तो भयो भनेर भन्नुहुँदै थियो होइन। अन्त अब तर त्यो खुलेको खुसी पनि हुन सक्यौँन, त्यसको बेलुका त राति त खुल्लेछ युट्युब फेसबुक, तर त्यतिको खुसी हुन सक्यौँन, किन भन्दाखेरि धेरैले ज्यान गुमाउनु परेको छ है। अब त्यसमा अब के त्यो चाहिँ एकदमै नहुने कुरो नै भयो है। अब दसैँ यो चाडबाडमा आफ्नो छोराहरू गुमाउँदा कस्तो हुन्छ होइन, त्योहरूको अब पीडा एकदमै दुःख लाग्यो त्यो सुन्दाखेरि। र जतिजना पनि त्यहाँ शहीदहरू भएकोलाई एकदमै म चाहिँ मेरो हृदयबाट नै श्रद्धाञ्जली दिन चाहन्छु। एकदमै उहाँहरूको आत्माले शान्ति पाओस् है। र अब एउटा राम्रो कामको लागि, सबैको हितको लागि उहाँहरूले एउटा ज्यान गुमाइरहेको छ है। र उनीहरूलाई हृदयबाट नै श्रद्धाञ्जली दिनैपर्छ, अब त्यो भन्नु चाहन्छु। र हाम्रो अब नेपाली भनेपछि हामीलाई माया लाग्छ है। नेपाली, हाम्रो नेपाली मात्रै नभएर जुनै हामीले जुनै उयोलाई पनि हामीले एकदमै माया नै गरेको हुन्छौँ है, माया गरेको हुन्छौँ र सबै नै माया गर्नै पर्छ। संसारमा आएपछि संसारमा चाहिँ अब एउटा छोरा र छोरी मात्रै हो खासमा है, औरत र मरद मात्रै हो, जात विजात यस्तोहरू भन्ने केही हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले सबलाई माया गरेकै हुन्छौँ र माया गर्नु पनि पर्छ है। र हेर्नु न, दिन पनि फेरि उक्रियो, एकदमै राम्रो भयो। अन्त एकजना साथीले भन्नुहुँदै थियो, तपाईँले त भन्ने कुरो जुन अब भन्ने कुरो भन्नुहुँदै थियो त्यो बिर्सिनु भयो भन्दै थियो नि है। म मात्रै होइन रहेछु, सबैजना बिर्सिने नै हुँदो रहेछ है। अहिले चाहिँ एकदमै भुलक्कड, जिन्दगी भुलक्कड भइरहेको छ है। र म तपाईँहरूलाई अलिअलि गएको र अलिअलि के के अब आज म के के गर्छु र को कोसँग भेट्छु र कहाँ के गर्छु त्यो सबै देखाउने छु र हेर्दै जानुहोला र मिठो मिठो कमेन्टको आश राख्दै है बस्नेछु। अब जग्गा जग्गा अब यस्तै दिनहरू भइरहेको होला है, घरि घाम घरि पानी घरि उज्यालो घरि अँधेरो, यस्तै दिनहरू भइरहेको होला होइन। र म हेर्ने पनि गर्छु, सबैको त्यस्तै छ है। र हेर्दै जानुहोस् ल, म के के देखाउँदै जान्छु ल तपाईँहरूलाई। अन्त यस्तो बाटोमा अब रोड निस्किनु आँटेँ हो। म सर्टकट भएर निस्किँदाखेरि अनि एकछिन दिदीकोमा निस्केँ। अन्त दिदीकोमा निस्केर चाहिँ के अरे निस्केर चाहिँ त्यहाँदेखि म चाहिँ फेरि घर गएको हो। अन्त यस्तै छ गाउँघरको हालखबर है। तर अब दिन चाहिँ यस्तो धुम्म धुम्म भइरहेको छ हो। अन्त तपाईँहरूलाई यो गाउँ त मैले देखाइरहेको छु। हाम्रो खाँडीको चौरे भाइ विमल भाइ, उहाँले पनि ड्युटी गएको आएकोहरू नै हाल्नुहुन्छ है। म पनि त्यस्तै हाल्छु। तपाईँहरूलाई वाक्क दिक्क त लाग्छै होला र पनि वाक्क दिक्क नमानिकन है, अब के गर्नु, एउटा कन्टेन्ट त बनाउनै पर्यो होइन। र हजुरहरूले गरेको कमेन्टबाट नै मैले कतिवटा कन्टेन्ट चाहिँ बनाउने कोसिस गर्छु है। अब किनभने तपाईँहरूले कमेन्ट गरेको हुनुहुन्छ है, त्यसले गर्दाखेरि। र हाम्रो एकजना दादालाई मैले इस्कुस काट्दै गर्दा मोमो बनाएर खाएको पनि हेर्नु पाऊँ है भनेको थिएँ र उहाँले पनि मोमो बनाएर है खाएको मुकबाङ गर्नुभयो, एकदम खुसी लाग्यो है। र यसरी नै हामीले नै एउटा कन्टेन्टहरू बनाउने एउटा मौका दिउँ है सबैलाई नै। अब मेसेजद्वारा है, मेसेजमा भन्नुहोला कस्तो खालके कन्टेन्ट बनाउँदा हुन्छ र कस्तो खालके बनाउनु भन्ने कुराहरू है। अन्त त्योहरू चाहिँ तपाईँहरूले नै बताउँदै जानुहोला है। हामी पनि त्यसरी दिँदै गयौँ भने चाहिँ साथीभाइलाई हेल्प हुन्छ होइन, एउटा एउटा कन्टेन्ट पाउँछ होइन। त्यसले गर्दा चाहिँ कन्टेन्ट चाहिँ उयो गर्दै जाउँ भन्दै है। अन्तखेरि अब यहाँ दोकानमा चाहिँ मैले फेरि दोकानको सौदा, घरमा दोकानको होइन, घरको अलिकति सौदा लानुपर्ने छ र त्यहाँ फेरि एकछिन म बन्द गर्छु है। र तपाईँहरूलाई फेरि म अब किनभने दोकानभित्रको कतिवटा के केहरू देखाउनु हुँदैन भन्छ नि त, युट्युबले मान्दैन अरे है। त्यसले गर्दा चाहिँ म फेरि कन्टिन्यू गर्नेछु ल। अब दोकानबाट पनि निस्केँ हो। अन्त दोकानको कतिवटा त्यो हुन्छ नि, त्यो कुरकुरेहरू भयो होइन, बिस्किटहरू भयो, कतिवटा त्यो कम्पनीको क्या चिजहरू चाहिँ तपाईँलाई नदेखाउनु नै भन्दो रहेछ है। अब कुनै त्यो चाहिँ सत्य हो होइन, मलाई चाहिँ अरू युट्युबरहरूले भन्नुभएको होइन। र त्यस्तोहरू चाहिँ अब बाइचान्स अब त्यो कतिले देखाउँछ नि, त्यो चाहिँ अब जस्तै के भन्छ त्यसलाई चाहिँ, कुनै के उयो गरेपछि चाहिँ देखाउनु पाउँछ अरे है, के क्रेडिट के गर्नु परेको त हुँदो रहेछ हौ, त्यो चाहिँ देखाउनु पाउँछ अरे। तर हाम्रो चाहिँ त्यस्तो है। अन्त अर्को कुरो के पनि भन्दै थियो भने, त्यस्तै कुरा हो एकछिनै। अन्त त्यस्तो अरे भनेको चाहिँ सुनेँ है, त्यो चाहिँ अब कहाँसम्म सत्य हो होइन। र हामी साथी साथीमै होइन भिडियो हेर्दै यस्तो कन्टेन्ट बनाउँ न, यस्तो भनौँ न, अब सक्ने चाहिँ गर्नु पऱ्यो नि त। फेरि अब डरैलाग्दो त दिनु भएन नि त है टास्क पनि। अब टास्क डल्लै अब एकदमै गर्नु नसक्ने टास्क त दिनु भएन होइन। अब सजिलो सजिलो टास्कहरू दिनुभयो भने चाहिँ हाम्रो एउटा कन्टेन्ट हुनेछ है। र हामी पनि कन्टेन्ट, अब कन्टेन्टै खोज्छौँ नि त। अन्त अस्ति के भन्दै थियो एकजनाले, यो कन्टेन्टको लागि त एउटा कुकुर, दामी खालको कुकुर या त अचम्म खालको कुकुर देख्यो भने पनि तपाईँहरूले कन्टेन्टै बनाउनुहुन्छ भनेर एकजना कसलाई भन्दै थियो है भिडियोमै पनि। अन्त बनाउनै पऱ्यो नि त, किनभने अब नबनाउनु बनाइहाल्यौँ, अब हामीले उयो गर्नु भएन होइन। अन्त नबनाउनु बनाइहाल्यौँ, बनाउनु अब बनाउँदा बनाउँदै रोक्नु पनि भएन। अन्त कोही बेला त मुड अफ हुन्छ नि है, कोही बेला त अब भिडियो बनाउनु मन लाग्दैन। त्यति बेला चाहिँ अब के बनाऊँ बनाऊँ हुन्छ नि त होइन, त्यस्तो हुन्छ। त्यति बेला चाहिँ यसो तपाईँहरूले होइन एउटा कमेन्ट गर्नुभएको छ भने चाहिँ त्यही अनुसारले बनाउँदा पनि हुन्छ नि त। अन्त म चाहिँ कमेन्ट अनुसारले बनाउँछु है। र अब हिजो हाम्रो युट्युबर कतिजना साथीहरू नेपालको होइन, उहाँहरूले चाहिँ अब एकदम दुःख प्रकट गरेर है अब त्यो भिडियोहरू हाल्नु भएको थियो। मलाई त पुरा माया लागेको लुगाहरू क्या, उनीहरूले बिचरा प्याकिङ प्याकिङ गरेको त्योहरू अब रातिसम्म मैले डल्लै हेरिदिएँ हो। अन्त त्यस्तोहरू हेर्दा चाहिँ अब दुःख लाग्दो रहेछ क्या, अब आफूलाई परेको जस्तो लाग्दो रहेछ साथीभाइको दुःख। फर्क्यो बुहारी? अन्त म चाहिँ भिडियो बनाउँदै हिँड्दैछु हौ, के गर्नु, कन्टेन्ट हाल्नै पऱ्यो हो। अन्त त्यस्तो भएर अन्त मैले चाहिँ अब फेरि कतिजना चाहिँ यस्तो क्यामेरामा आउनु अलिकति अब लजाउने हुन्छ नि त है क्यामेरातिर आउँदाखेरि, तर एउटा मेमोरी बस्छ भन्ने चाहिँ एउटा हुन्छ नि त। किनभने मेरो भिडियोमा कतिजना पुरानो पुरानो पहिला पहिलाको भिडियोहरूमा छ कि कतिजना बितिसक्नु भएको छ है, कतिजना बितिसक्नु भएको छ, उनीहरूको चाहिँ एकदमै क्या त अब उयो भएको छ। खै म हाम्रो बारीमा म तपाईँहरूलाई देखाउँछु ल। हाम्रो बारीमा दादाले उयो लसुन रोपेको थियो कि कतिको उम्रेछ हो। म ड्युटीबाट आउँदाखेरि सिधै सिधै निस्किएको नि, अब घर त उहाँ आइपुगिहाल्यो होइन। अन्तखेरि यसो यो बारीमा पस्छु र देखाउँछु तपाईँहरूलाई है। यो गेट बनाउनु पर्ने रहेछ हौ दादाले, गेट चाहिँ बनाउनु पर्ने रहेछ कि। ए हो, हेर्नु न इस्कुसको मजा नि, योपालि चाहिँ इस्कुस त्यति फलेन क्या हो, कम्ती मात्रामा छ, एकदमै कम्ती मात्रामा छ हो। हेर्नु न सागहरू रोप्नु भएको अरे यो हो, दसैँको लागि चाहिँ ठिक्कै हुने रहेछ है। अन्त ए अँ रहेछ हौ, मजाले उम्रेछ हौ यो उयो के अरे यो चाहिँ लसुन, लसुन यति मजाले उम्रेछ हेर्नु न, जग्गा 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 हो, मजाले उम्रेछ लसुन, लामो लामो भएछ त हौ लसुन अरे हो। पर गाजर बिट के के रोप्नु भएको छ हेर्नु न। हाम्रो दादाको चाहिँ यो चाहिँ काम है। अन्त यहाँनिर ऊ पर के अरे त्यो काँक्रा पनि रोपेको छ है। चुचे करेलाहरू फल्दै रहेछ अलिअलि, कता कता के के हुँदो रहेछ। यहाँ वरिपरि चाहिँ सिबीहरू रोप्नु भएको छ अरे हो। अन्त ऊ पर चाहिँ चियापत्तीको गाछ है, अब चियाहरू बनाएर उयो गर्छ होइन। यो चाहिँ उयो के अरे मुलाहरू रोपेको होइन। अन्त यस्तै छ दादाको अब काम है। अन्त म चाहिँ खेतमा लागिरहेको थिएँ, हेर्नुमा लागिरहेको थियो कतिको उयो भएछ भनेर। अन्त उयो उम्रेकोहरू चाहिँ म बिचमा देखाउने छु है। अन्त हेर्नु न सागहरू पनि दसैँमा त सुँगुरको मासुसँग मजाले मिलाउने भएछ हो, त्यस्तै छ। अन्त त्यसले गर्दा यो वाचिपा बनाउने, वाचिपा भनेको चाहिँ त्यो तिते हो नि त हो। अन्त तिते बनाउने हेर्नु न यो उयो के अरे बिँ भन्छ, यो सानो खालके बिँ है, एकदमै सानो खालके बिँ, रातो रातो पनि भएछ हो, कति जग्गा रातो रातो पनि भएछ। यति तितो हुन्छ कि यो चाहिँ मजाले मरमसला मासुलाई जस्तो मसला पिस्यो हो। अन्त अब मसला पिसेर चाहिँ भात, बासी भातमा क्या पहिला यसलाई पकायो, त्यहाँदेखि बासी भात अलिकति हालेर चाहिँ वाचिपा बनाउनु राम्रो हुन्छ क्या, मिठो मासुको जस्तै हुन्छ। अन्त त्यस्तो छ हो। अन्त टमाटर पनि फलेको थिएछ, मैले देखाउनै बिर्सेछु टमाटर हो। है टमाटर, ए टमाटर, रुख टमाटर है, रुख टमाटरको अचार पनि मिठो हुन्छ है। अन्त हेर्नु न, योहरू पनि गट्टाहरू पनि फल्दै रहेछ भाउजूहरूको हो। अन्त त्यस्तो छ। र अब फुलहरू हेर्नुहोस् है, कति मजाको देख्छ हौ फुलहरू चाहिँ, साह्रो मनपर्छ मलाई, सबलाई मनपर्छ होइन। अन्त यहाँ चाहिँ अब यस्तो छ। यहाँको गट्टा अस्ति मैले तपाईँलाई देखाएको थिएँ है। यो एक छाक भएपछि चोरौँ भनेको, हेर्नु नि गट्टा चाहिँ यत्रो भएको छ है। यस्तो गऱ्यो भने त एक छाक छ हो, तर यस्तो गऱ्यो भने चाहिँ एक छाक छैन नि त। त्यसले गर्दाखेरि चाहिँ एक छाक चाहिँ हुनुपर्छ नि त है। अन्त त्यस्तै हो। र तपाईँहरूसँग बात गर्दै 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 आएँ होइन। यहाँ तल चाहिँ दादा भाउजूहरूको घरहरूमा गफ हुँदैछ पुरा हो। हेर्नु कुखुरा कत्रो ठुलो है। तपाईँहरूलाई सबै सबै देखाउँदै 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 घर आइपुगेँ म है।
र अब म यतिमै तपाईँहरूलाई धेरै धेरै माया सम्झना गर्दै है, बात गर्दै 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 आइपुगेँ हो। हेर्नु न, अब घर आइपुगेँ हो। कुखुराहरू चाहिँ यसरी बसिरहेछ हो। हेर्नु न यो फुल, वाउ, कति मजाको छ है यो फुल। हेर्नु त यो फुल। र जग्गा जग्गा अब धेरै धेरै मैले बिहान बिहान सबैको भिडियो हेर्ने गरेको छु है। बिहान बेलुका म सबैको भिडियो हेरिदिने गर्छु र एकदमै राम्रो राम्रो भिडियोहरू, कन्टेन्टहरू हाल्नुहुन्छ तपाईँहरूले है। मैले पनि कोसिस गरिरहेको छु र तपाईँहरूले मन पराइदिइराख्नु भएको छ, त्यसको लागि एकदमै मनभित्रबाट धन्यवाद दिँदै है, नेक्स्ट भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म बाई बाई।